So what is up guys, this is Binoy Rai and once again welcome back to the new episode of Binoy Rai Vlog है। So today we are going to Panbu Dada है, समथार साइड छ अरे है। फर्स्ट टाइम गएको, बाटो थाहा छैन, सोध्दै सोध्दै जाने हो। Right now we are in Reli, रेलीको अलिकति माथि है, रेली नै भन्छ होला यो जग्गा पनि। सो अहिले हामी टाइम कति भयो?
Exactly 11:29.
अहिले 11:29 है, टाइम भइसकेछ। हामी what the अहिले चाहिँ तपाईँको टाइम भएको छ 11:30। अनि यहाँबाट नभनेको पनि तपाईँको 3 आवर्स म्याक्सिमम् लाग्छ होला त्यहाँ पुग्नु। Let's see है, कति टाइम लाग्दो रहेछ। अनि आज चाहिँ मसँग पिलियन सिटमा छ क्षितिज राई है, मेरो कजन ब्रदर। अन्त अझै एकजना भाइ छ, ऊ भाइ अगाडि गएको छ। त्यो सबैजना मेरो कजन ब्रदरहरू है। आज हामी घुम्नु निस्किने भनेर चाहिँ घुम्नु निस्केको। सो त्यही हो, इन्जोय गर्ने हो, बबाल गर्ने हो, बाटोतिर आफत चाहिँ नपरोस्, त्यति नै हो। सो इन्जोय the view है। बाटो चाहिँ यस्तो रहेछ है गाइस, यस्तै हो, के गर्नु हो, दुःख सुख कुदाउनै पऱ्यो है। Oh my god. So guys, यो चाहिँ रेली पुल होइन, अगाडिको भ्लग पनि हेर्नु भएको छ नि है, त्यसमा पनि देख्नु भएको छ है। यो दुइटा केटा चाहिँ हो आज हामीसँग आउने। यो आज खास हामीलाई ढिलो पार्ने चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ हो। यिनीहरूले चाहिँ हामीलाई नभनेको पनि 1 घन्टा चाहिँ पर्खायो। बिहान कति 8:30मा हिँड्ने भनेको त 10:30तिर हिँड्यो होला हामी। यहाँबाट चाहिँ गोप्रो तुइँ झर्दिनु है, म सानो कुद्थिनँ त हौ। गरम नि हो यो त, अन्त तल हो नि त हौ निकै। तल तल
ओह्राली।
हामी चाहिँ पाला पुल पुग्यो है त गाइज। This is Pala Pul. Oh wow, what the heck. आम्बो मै हिँडेको यो खल्लाङ खुल्लुङ खल्लाङ खुल्लुङ खेल्नु आउँछ नि हौ। सो गाइज होइन, हामी चाहिँ यो चाहिँ पाला पुल हो। हामी चाहिँ एक दुईवटा फोटो खिचिदिउँ न हामी भनेर चाहिँ है रोकेको हो। सो निकै गरम पनि रहेछ, सो ज्याकेट सेकेट पनि फुकाल्नु पर्ला। सो सबै फोटोहरू खिचेर है भेटौँला फेरि बाटोमा। So right now bye. So guys होइन, हामीले फोटोसोटो खिच्यौँ, तर खिच्नु त खिच्यौँ, क्यामेरा पनि लिएर आएको थियो है। क्यामेरामा चाहिँ मैले चाहिँ मेमोरी कार्ड नै हाल्नु बिर्सेछु, त्यो चाहिँ रड्डी भयो है। सबै फोनबाटै खिच्यो photo. Oh my god, true love. गर्छ होला।
अम्बो पहिरो।
उकालो। चढाइ पनि कत्रो।
पहिरो चाहिँ खतरा गएको थिएछ नि त गाइस। सो गाइज है, अघि मैले कालिम्पोङ देखाउनु पाएन है। सो राइट here अहिले चाहिँ कालिम्पोङ है, कालिम्पोङको पछाडि कञ्चनजङ्घा होइन, हाम्रो प्यारो कञ्चनजङ्घा होइन। तारेभिर पनि अलिकति साइडै देख्दो रहेछ। डेलो एकदम दामी दामी भ्यू छ गाइज, दामी बबाल, एकदम बबाल भ्यू भाइ, बबाल। र गाइज है, हामी एकदम बाटो नचिनेर है, यहाँ किलोमिटर रहेछ। यहाँ गुगल मातालाई हामी बाटो सोध्दैछ कता हो भनेर है। थाङ याङ पाबोङ 0 किलोमिटर रहेछ। सो यो जग्गाको नाम चाहिँ पाबोङ रहेछ है गाइज, पाबोङमा रहेछ। हामी दुईवटा बाटो छ, कन्फ्युज भएर कता जाने हो। गुगल माताले भनेछ कतापट्टि अरे, राइट साइड जानु नि, यो साइड जानुपर्ने रहेछ हामी हो। सो गाइस है, हामीबाट अलिकति भुल भएछ है। पन्बू डाँडा चाहिँ हामीले यो साइड भन्दै थियो है, अर्को साइड जानुपर्ने रहेछ, यता जानुपर्ने रहेछ। हाम्रो गुगल माता हेर्ने मान्छे चाहिँ अलिकति उल्टा हेरी पठाएछ है, त्यही भएर हाम्रो
नचलेर।
गाइस होइन, अम्बो भ्यू चाहिँ दामी, एकदम बब्बाल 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 भ्यूहरू रहेछ है। तपाईँहरू पनि एकचोटि अनुभव चाहिँ गर्नुहोस् होला क्या यो बाटोको जिन्दगीमा अनुभव गर्नु पायो भनेर चाहिँ भन्नु चाहिँ हुन्छ। बाटो पनि राम्रै छ है, प्लस भ्यूहरू देख्नुहुन्छ नि जुन चाहिँ आम्माम दामी। अम्बो भ्यू। ए यो गोलाइ हो, मैले उयो भनेको यो गोलाइ हो। गाइस बब्बाल भ्यू बब्बाल, जिन्दगीमा मैले त अनुभव गर्नु पाएँ होइन गाइस, तपाईँहरू पनि एकदम अनुभव गर्नु चाहिँ आउनुहोस् होला है, एकदम दामी छ जग्गा। सो गाइस है, मैले फुल ट्याङ्की गरेर आएको फ्युल, फुल ट्याङ्कीमा एक स्टिक पनि घटेको छैन है, त्यो चाहिँ एकदम खुसीको कुरा छ। मन्दिर खोला ला कता अब
बाटै त्यही हो।
रफबाटै जानु। गाइस यहाँबाट चाहिँ एकदम होइन प्लेन्स पनि देखिँदो रहेछ, ओपीवाला भ्यू क्या ओपी। गाइस गोप्रोमा राम्रोसँगले देखेको छ कि छैन है, तर यहाँ टोटल्ली प्लेन्स यहाँ तलदेखि है। सो गाइज है, हामी फाइनली पन्बू डाँडा पुग्यौँ र एकदम भ्यू पोइन्ट राम्रो रहेछ।
सो गाइज, यही थियो है पन्बू डाँडाको सबै भ्यूहरू पनि तपाईँहरूलाई देखाएँ है। सो आजको भिडियोमा चाहिँ यति नै राख्छु है। अन्त यही हो लास्ट भ्यू है पन्बूको। यहाँदेखि फेरि हामी अब घर फर्किन्छौँ। सेम बाटो रिपिट गर्नु चाहदिनँ म है, तपाईँहरूलाई पनि बोरिङ हुन्छ। सो तपाईँहरूलाई यो जग्गा र भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। अनि त्यही हो, तपाईँलाई यो पन्बू डाँडा कस्तो लाग्यो सो कमेन्ट गरिदिनुहोस् होला है। So thank you, thank you guys, thank you for your love and support. Peace out. Binay Rai signing off.
तपाईँहरू जतिजनाले नि यो भिडियो हेर्नुभयो, इफ तपाईँहरूलाई अलिकति पनि भ्यूहरू राम्रो लाग्यो, मन पऱ्यो भने त्यो थम्सअप बटनलाई थिचिदिनुहोस्, अनि त्यो रातो सब्सक्राइबलाई पनि थिचेर त्यसको छेउको घन्टी बेल आइकनलाई पनि थिचेर अलमा सेलेक्ट गरिदिनु होला। Thank you, thank you, thank you.